स्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा लङ्काकाण्ड दोहा नम्बर 23 पछिको चौपाईमा ध्यान दिनुहोला। बालि बिमल जस भाजन जानी, हतउँ न तोहि अधम अभिमानी। कहु रावन रावन जग केते, मैं निज श्रवन सुने सुनु जेते। बलि जितन एक गयउ पताला, राखेउ बाँधि सिसुन्ह हयसाला। खेलहिं बालक मारहि जाई, दया लागि बलि दीन्ह छोड़ाई। रावणले अङ्गदलाई अनेक प्रकारका व्यङ्ग गर्दै भनेको छ कि आफ्ना पितालाई त खायो, यस्ता तिमी लाज नभएका। अङ्गदले भन्छन् कि मैले पितालाई त खाए, मेरो इच्छा त तिमीलाई पनि खाने थियो, तर अहिले मेरा मनमा विचार उठ्यो। के विचार उठ्यो भने जसका कारणले मेरा पिता बाली यसका भाजन बने, यसका पात्र बने, अब उसलाई अहिले किन मार्ने? यो अधम अभिमानी रावणलाई मैले सोधिहालौँ, रावण, यी रावण कति छन् यो संसारमा, जतिका बारेमा मैले सुनेको छु, म तिमीलाई भन्छु, यति बताइदेऊ कि यो मध्ये तिमी को वाला रावण हौ वा यी अरू थिए कि? अब एकको कुरा गरे, एक त तिमी अगाडि छँदैछौ, आफूलाई बडा बलशाली भनेका छौ। बलि जितन एक गयउ पताला। मैले सुनेको थिएँ कि राजा बलिलाई म जितेर आउँछु भनेर एक रावण पाताल गएको थियो। अनि पातालमा त्यहाँका बालकहरूले त्यस रावणलाई बाँधेर एउटा घोडा राख्नेवाला कक्षमा, यानि कि घोडशालमा त्यहाँ बाँधेर राखिदिए। राखेउ बाँधी सिसुन कहाँ? हयशाला, हय भन्नाले घोडा, घोडशालामा राखिदिए। अब बालकहरू के गर्थे? आफू खेल्थे अनि खेल्दा खेल्दै त्यो घुडशालमा जाने, रावणलाई पिटेर आउने। अनि बलि राजालाई दया लाग्यो, यस प्रकारले यसको निरादर नगर भनेर। एक रावण त त्यो थियो जसलाई पातालमा बच्चाहरूले घुडशालमा राखे, खेल खेलमै पिट्ने गर्थे, पछि बलि राजाले छोडिदियो। त्यो वाला को रावण हो। बलि जितन एक गयौ पताला, बाँधि सिसुन्ह हयसाला। खेलहिं बालक मारहिं जाई, दया लागि बलि दीन्ह छोड़ाई। एक बहोरि सहसभुज देखा, धाइ धरा जिमि जन्तु विशेषा। कौतुक लागि भवन ले आवा, सो पुलस्त्य मुनि जाई छोड़ावा। अच्छा, एक रावण त पाताल गयो। एक रावणका बारेमा अरू पनि सुनेको छु। सहस्रार्जुन भएका ठाउँमा कहीँबाट रावण पुग्यो, यसो सुन्यौँ हामी। अर्जुनका सहस्त्र बाहु थिए, सहस्त्र बाहु अर्जुन, 1000 हातवाला। यसरी हातैले कहीँनिर गङ्गाजीको तटै पनि रोकिदिने, बाहुलाई रोकिदिनेवाला, यस प्रकार 1000 हातवाला। अब उसले जब देख्यो कि भाइ 1000 हात भएर पनि मेरो त शिर एउटै छ, त्यो पनि म त विशेष वरदान पाएको हुँ, यो 20 हातवाला 10 टाउको वाला यो को आयो, यो त नयाँ जनावर आएछ, आफ्नो यहाँको चिडियाखानामा राख्नु पर्यो यसलाई। बच्चाहरूका कौतूहलका लागि रमाइलो गर्न त्यसलाई समातेर आफ्ना राजधानीमा लगेर राखिदियो प्रदर्शनीका लागि। ल हेर, यस्तो रमाइलो जन्तु पनि पाइन्छ यो संसारमा। एक बहोरी सहसभुज देखा, फेरि एक रावण जसलाई सहस्रार्जुनले देखे, धाई धरा, अनि त्यसलाई दौडेर त्यसलाई समाते, जिमि जन्तु विशेष। के सम्झेर, एउटा यो त विशेष प्रकारको जनावर हो। यस प्रकार कौतुक लागि अब रमाइलो लाग्यो, तमासा बनायो, भवनले आवा, आफ्ना भवनमा लिएर आयो, आफ्ना राजधानीमा लिएर आयो। अब धेरै महिना भयो रावण आउँदैन। रावणलाई त सहस्रार्जुनले आफ्ना यहाँ त कौतुक गृहमा राखेको छ, तमासा घरमा राखेको छ। अनि बाजे जानुभयो पुलस्त्य ऋषिका अनुरोधमा फेरि सहस्रार्जुनले रावणलाई छोडेको हो। यो रावण तिमी हो कि कोही अरू हो? सो पुलस्त्य मुनि जाई छोडावा। एक बहोरी सहसभुज देखा, धाइ धरा जिमि जन्तु विशेषा। कौतुक लागि भवन ले आवा, सो पुलस्त्य पुनि जाई छोडावा। एक कहत मोहि सकुचते, रहा बालि की काख। इनमौ रावण ते कवन, सत्य बदही तजमाख। अनि एउटाका बारेमा त म के बताउँ? एक कहत मोहि सकुच, एक रावणका बारेमा त मैले पनि सुनेको छु, मलाई भन्न पनि लाज भइरहेको छ। मोहि सकुच, मैलाई नै सङ्कोच भइरहेको छ। त्यो सकुच अति सङ्कोच पनि कति ज्यादै सङ्कोच भइरहेको छ। त्यो एक रावण मेरै पिताजीको काखमा च्यापिएर बसेको थियो धेरै दिनसम्म। रहा बाली की काख। अब रावण यो बताइदेऊ, एक रावण त तिमी यहाँ छ, एक रावण बालीलाई जित्न पाताल गयो, त्यहाँ बच्चाहरूले बाँधिदिए। एक रावणलाई सहस्रार्जुनले विशेष जन्तु हो भनेर आफ्नो तमासा गृहमा लगेर राखिदियो। एक रावणलाई मेरा पिता बालीले आफ्ना काखमा च्यापेर राखे। यति बताइदेऊ रावण। इन महु रावण तै कवन, यी रावण त धेरै मैले सुने यिनका बारेमा, यिनी मध्ये रावण तिमी को हौ यदि बताइदेऊ। अब ज्यादा रिसाउनु पर्दैन, क्रोध गर्नु पर्दैन, सत्य वदही, झर्को मन नमानेर साँचो बताइदेऊ। तजीमा, यो रिसलाई छोडेर झर्को नमानिकन सत्य वदही, सत्य बोलिदेऊ। यी मध्ये तिमी को हौ? आफूलाई धेरै बलवान भनेर रावणले प्रशंसा गरिरहेको छ। आफ्नो परिचय त बताऊ, यति रावण त मैले पनि जानेको छु। एक कहत मोहि सकुच अति रहा बाली का, इन महु रावण ते कवन सत्य बदही तजिमा। सुनु सठ सोई रावण बलशीला, हरगिरि जान जासु भुजलीला। जान उमापति जासु सुराई, पूजे जेहि शिर सुमन चढ़ाए। अब रावणले यहाँ प्रतिक्रिया के दिन्छ? अब यी तीन मध्ये तिमी को रावण हौ भनेपछि यी तीन मध्ये त कोही रावण बताएन आफूलाई। अब आफ्नो अपमान हुने गरी, आफ्नो अवमानना हुने गरी कसले किन भन्छ र? कहीँ आफ्नो अपमान भएको थियो भनेपछि त कोही भन्दैन। हुन त यी तिनैमा यो तिनै रावण त्यही हो। सुनु सठ, हे दुष्ट सुन, एक ठाउँको कुरा भन्न बिर्सिस त। सोही रावण बलशीला, म त्यही रावण हुँ, त्यही बलशाली हुँ। हरगिरी जान जासु भुजलीला, तिमीलाई के थाहा मेरो भुजाहरूमा कति ताकत छ? यो त हरगिरीले जान्दछ। हरगिरी भने, हर माने शिवजी रहने वाला, गिरी माने पर्वत। शिवजी रहने वाला पर्वत कैलाशले मेरा भुजाको बलका बारेमा जान्दछ, तिमीलाई के थाहा? जान उमापति, उमापति शङ्करजी महाराजले मेरो बललाई जान्नुहुन्छ। जासु सुराई, मेरो सुरवीरता, मेरो बहादुरी कति छ, यदि यो सबै त भोलेनाथले जान्नुहुन्छ। पूजे भुजी शिर सुमन चढाए, आफ्नै शिरलाई बारम्बार मैले काटेर जो त्रिपुरारी भगवानलाई मैले आफ्नो शिर रूपी यो पुष्प भगवानलाई बारम्बार अर्पण गरेको छु, यस्ता शिवजीले मेरो महिमालाई जान्नुहुन्छ। अब यो रावणले पर्वत उठाएको बेलामा पनि त जब पर्वत उठायो भने त्यहाँपछि भगवानले आफ्नो अङ्गुष्ठको दबाव दिएर त्यहाँ त हात च्यापिएका त तलै रहे च्यापिएका, हजारौं वर्षसम्म हात च्यापिएकै रहे। त्यही त फेरि रावणले अनेक प्रकारका स्तोत्रहरू रचेर अनि भगवान शिवकै स्तुतिमा यी सबै गाएका स्तोत्रहरू गायन गरेर भगवान शिवलाई प्रसन्न भएपछि हात निकाल्न सक्यो।
हजारौं वर्षसम्म हात च्यापिएकै भए। उठाउँछु भनेकै हो, उठाएकै हो। उठाउनु पनि यो ठुलो बल हो रावणको, कम होइन। तर जब मैले उठाए भन्नेवाला गर्व भयो त भगवानले आफ्ना पाउका अङ्गुष्ठले जब दबाउ दिनुभयो, पहिले हल्का हुनुभयो त यसमा रावणको महिमा बढ्यो अनि गर्व अहंकार बढेपछि त्यसैलाई भारी बनाइदिनु भयो, त्यही हात पनि च्यापियो। अनि त्यसपछि धेरै स्तुतिपछि रावणको हात त्यहाँबाट बाहिर निस्किएका हुन्। त सुन्नु सट म त्यही हुँ जसले कैलाश पर्वतलाई आफ्ना बाहुमा उठायो अनि मेरो शूरता वीरताका बारेमा महादेवले जान्नुहुन्छ, जसलाई बारम्बार मैले आफ्नो शिररूपी पुष्प चढाएको हुँ। सुनो सठ सोई रावण बलशीला, हर गिरिजान जासु भुज लीला। जान उमापति जासु सुराए, पूजे उजेही शिर सुमन चढ़ाए। शिर सरोज निज करनी उतारे, पूजे अमित बार त्रिपुरारी। भुज विक्रम जा नहीं दिगपाला, सठ अजहु जिन के उरसाला। पूजे उजेही शिर, जो बारम्बार आफ्नै शिर काटेर जो शिर रूपी पुष्प मैले भगवानलाई अर्पित गरे, निज शिर सरोज निज करनी उतारे, आफ्नो शिरलाई काटेर आफ्नै हातमा राखेर मैले भगवानमा अर्पण गरेको छु। पूजे अमितबार, अनेकौं पटक यसरी त्रिपुरारी भगवानको मैले पूजा गरेको छु। मेरा बहादुरीका बारेमा के सुन्न चाहन्छ? मेरा भुजाको ताकत भुज विक्रम को जान्दछन्? जानै दिग्गपाला, यो सम्पूर्ण दिशाहरूका पालक ती देवताहरू त हुन्। यी देवताहरूलाई थाहा छ मेरो भुजामा कति ताकत छ। उनीहरूलाई मैले आफ्नो दरबारमा बोलाएर शिर निहुराएका उनीहरूले स्तुतिगान गरिरहेका हुन्छन्। सठ अजहु जिनके उरसाला, जो कुरा आज पनि उनीहरूका हृदयमा दुखिरहेको हुन्छ, घाउ जस्तै बनिरहेको हुन्छ, साला साल पीडाको रूपमा। के कुरा? जो उनीहरूलाई मैले जितेको छु, यसको दुःख उनीहरूले आज पनि मनाइरहेका छन्, या यसको पीडा उनीहरूलाई आज पनि भएको छ। शिर सरोज निज करनी उतारे, पूजेउ अमित बार त्रिपुरारी। भुज विक्रम जा नहीं दिगपाला, सठ अजहु जिन के उर साला। जानहि दिग्गज उर कठिनाई, जब जब बिरहु जाई बरियाई। जिनके दसन करालन पुटे, उरलागत लकैव टुटे। दिशा कति भए? मूल रूपमा चार, चारका बीचमा विदिशालाई जोडेर कति भए? 8, माथि र तल गरेर कति भए? 10।
माथि र तलका छोडिदियौँ भने चार, बीचमा चार, आठ दिशा। यी आठै दिशामा आठवटा विशाल हात्तीहरूको वर्णन गरिन्छ, जसलाई दिग्गज भनिन्छ। दिग माने दिशाहरूका, गज माने हात्ती। उनीहरूको नाम दियो ऐरावतः पुण्डरीको वामनः कुमुदोञ्जनः। यो मानस पीयूष भन्ने ग्रन्थ यस्तो हो जसलाई रामायणको वा रामचरितमानसको विशेष रहस्यहरू एक एक शब्दहरू खोलेर त्यसमा दिइएका छन्। यो पनि मानस पीयूषबाटै यो कुरा लेखिएको छ। के का बारेमा? जानै दिग्गज। अब दिग्गज भन्नाले दिशाहरूका हात्ती। अब त्यहाँ दियो एक ऐरावत, पुण्डरीक, वामन, कुमुद, अञ्जन, पुष्पदन्त, सार्वभौम, सुप्रतीक दिग्गजाः। यी दिग्गजहरू हुन्। यी आठवटा दिग्गजहरूका नाम यहाँ बताइए। त यी दिग्गजहरू दिशाका हात्तीहरू जानै दिग्गज उर कठिनाई। उर भन्नाले छाती। मेरो छाती कस्तो कठिन छ, कस्तो कठोर छ, यो तिमीहरूलाई के थाहा? यो त यी दिशाहरूका यी विशालकाय हात्तीहरूलाई थाहा छ। कसरी थाहा छ? जब जब भिरौँ जाई बरियाई, जब म यिनीहरूका साथमा, दिग्गजहरूका साथमा म जब युद्ध गर्न जान्छु, यिनीहरूका साथमा युद्ध गर्न गएको बेलामा कसरी युद्ध गर्न गए? उनीहरू युद्ध गर्न आएन, बरियाई जबरजस्ती गरेर मै गए युद्ध गर्न। अनि के भयो? त्यसको परिणाम के भयो? हात्तीहरूका दाँतले मलाई नोक्सानी पुर्यायो कि के भयो? अगाडि दिन्छ रावणले, भन्छ जिनके दसन कराल नफुटे, फुटे उर पनि जोड्नु। जिनके दसन कराल, उनीहरूका दाँत कस्ता थिए? कराल। कराल भन्नाले एकदमै विकराल, कठोर, भयंकर। दिशाहरूका जो हात्ती दिग्गज रहे, ती दिग्गजहरूका जो दाँत थिए, दाँत बडा भयंकर थिए। यस्ता भयंकर दाँतहरूका द्वारा पनि नफुटे उर। हेर्नुहोस् है, त्यहाँको अर्थ गर्ने बेलामा हेर्नुहोस् पुस्तकमा, नफुटे उर, उनीहरूले प्रहार गर्दा पनि मेरो छातीमा केही पनि भएन। उनीहरूले मलाई प्रहार गर्दै अनि मैले आफ्नो छाती जब अगाडि गर्थे, मेरो छातीलाई त के हुँदैन थियो, तर उर लागत, अब हेर्नुहोस्, मलाई के भएन, तर उनीहरूले जब जोरले मेरो छातीमा आफ्ना दाँतहरूले प्रहार गर्दै मेरो छातीमा लागेर उर लागत मूलक युव टुटे, मूली जस्तै उनीहरूका दाँत टुटेर जान्थे। यसबाट प्रमाणित के हुन्छ? मेरो छाती कति कठोर छ, म कति बलियो छु। जहाँ दिग्गज हात्तीहरूका पनि मसँग भिडेका कारणले उनीहरूका दाँत मेरो छातीमा लाग्नाले मेरो आफ्नो छातीमा त कुनै किसिमको घाउ भएन, तर उनीहरूका दाँत टुटेर जान्थे। टुटेर पनि कसरी जान्थे? सेतो भयो मुला जस्तै टुटेर जान्थे। जानै दिग्गज उर कठिनाई, जब जब भिरहूँ जाई बरियाई, जिनके दसन कराल न फूटे, उर लागत मूलक इव टूटे। जासु चलत डोलती इमि धरती, चढ़त मत गज जिमि लघु तरनी। सोई रावण जग विदित प्रतापी, सुनहि न श्रवण अलीक प्रलापी। अरे बाँदर, तैँले मेरा बारेमा जानेको छैनस्। म यस्तो रावण हुँ, दिग्गजहरूका हात्तीहरूका दाँत पनि मुला जस्तै टुटेर जान्थे। अनि सुन, म बताउँछु मेरा बारेमा, मेरा प्रतापका बारेमा, म को हुँ। जासु चलत डोलती इमी धरनी। जब म हिँड्छु, जासु चलत, जसको हिँड्नाले डोलती इमी धरनी, यो पृथ्वी पनि हल्लिएको हुन्छ या हल्लिन्छ, डोलायमान हुन्छ, यता र उता हल्लिन थाल्छ पृथ्वी मेरो हिँड्नाले मात्र। कसरी हल्लिन्छ? नाउमा यदि पारी जानु छ, नाउमा डुङ्गामा साधारण 50-60 किलोको मान्छे चढ्ने बित्तिकै पनि एक साइडमा हल्लिन्छ हैन। अब त्यसमा एउटा मत्त हात्तीलाई चढाइदियो भने नाउ नहल्लिने त कुरै भएन, पक्कै पनि हल्लिन्छ। हो, जसरी एउटा हात्तीलाई सानो डुङ्गामाथि चढाएको बेलामा त्यो डुङ्गा हल्लिन्छ, त्यस्तै मेरो हिँडाइले यो पृथ्वी हल्लिन्छ। त मेरो ताकतका बारेमा जान्नु छ, सोही रावण जग विदित प्रतापी, म त्यही रावण हुँ को जग विदित, सारा संसारले मेरा बारेमा जानेको छ, प्रतापी हुँ म। सुने न श्रवण, के तेरा ती कानले कहिले यस्तो सुनेको छैन म त्यो हुँ भनेर। अलिक प्रलापी, अलिक माने लिकमा नभएको कुरा, सत्यमा नभएको कुरा, अलिक भन्नाले असत्य कुराहरूलाई मात्रै प्रलाप गर्छस्, धेरै बोलिरहेको हुन्छस्, धेरै बोलिरहेको छस्। के कुरा? असत्य कुरालाई, सत्य होइन, असत्य असत्य कुरा बोलिरहन्छ। तैँले जान्नु पर्ने म कस्तो प्रतापी रावण हुँ, यस प्रकारको रावण हुँ म। जासु चलत डोलते इमि धरनी, चढत मत्त गज जिमि लघु तरनी, सोई रावण जग विदित प्रतापी, सुनेहिन श्रवण अलीक प्रलापी। त्यही रावण कहाँ लघु कहसी, नरक करसी बखान, रे कपि बर बर खरब खल, अब जाना तव ज्ञान। अरे यस प्रकारको सारा संसारमा महिमाशाली रावणलाई तिमीले त्यही रावण, यस प्रकारको रावण हुँ म, प्रतापी रावण, यस्तालाई तिमी लघु कहस। लघु माने सानो, अरूका तुलनामा मलाई तुच्छ बनाइरहेका छौ, मलाई सानो देखाउन खोजेका छौ, यही त हो तिम्रो नीति। नरक र लघु करस, एक साधारण मानिसभन्दा मलाई हलुका देखाउन खोज्ने, अनि मेरा सामुन्ने नरक र करसी बखान, बडा यस मानिसको ज्यादा बखान गर्ने वाला, मेरा सामुन्ने साधारण मानिसको बखान गर्छौ। रे कपि, अरे बाँदर, कस्तो बाँदर? बर्बर बाँदर। बर्बर भने एकदमै ज्यादै जल्लाद किसिमको, बोलीमा जल्लाद भयो। बर्बरा माने हिंसाले युक्त भएको। रे कपि बर्बर अनि खर्ब तुच्छ, हे बाँदर, खल हे दुष्ट, अब जाना तब ज्ञान। बडा ठुल्ठुला कुरा गरिरहेको छस्, अब मैले तेरो ज्ञानका बारेमा जाने, केही पनि ज्ञान रहेनछ। म प्रतापी रावणलाई यदि तुच्छ भनेर देखाउन खोज्ने, साधारण मानिसभन्दा पनि तल देखाउन खोज्ने मलाई तिमी त दुष्ट असभ्य जङ्गली र एकदमै दुष्ट रहेछौ, अनि तिमीलाई कुनै प्रकारको ज्ञान पनि रहेनछ। अब मैले तेरो ज्ञानलाई जाने। त्यही रावण कहाँ लघु कहसी नर कर करसी बखान, रे कपि बर बर खरब खला, अब जाना तव ज्ञान। सुनि अंगद सकोप कह बानी, बोलु सभारे अधम अभिमानी। सहस बाहु भुज गहन अपारा, दहन अनल सम जासु कुठार। सहस्र बाहुको चर्चा गरिन्छ, हजुरहरूलाई कथा त यो थाहा छ होला। सहस्र बाहुले नै परशुरामजीका पिताको अपमान गरेको थियो। अनि सहस्रबाहुलाई नै परशुरामजीले मार्नु भएको। भगवान परशुरामजीबाट यसै सहस्रार्जुनको उद्धार भएको। यही प्रसंग यहाँनिर लिएको छ। सुनि अंगद सकोप कह बानी। अंगद सुनि, जब अंगदले यस प्रकारले भगवानलाई नरकर करसी बखान, एउटा साधारण मानिसको मसँग बखान गर्छस् भनेपछि अंगदजी महाराजलाई असह्य भयो। सुनि अंगद यस प्रकारले सुनेर सकोप कह बानी, क्रोधका साथमा यस प्रकारले अंगदजीले भन्नुहुन्छ, बोलु सभारी अधम अभिमानी। हे अधम, हे नीच, अभिमानी, अभिमानमा बाँचेको हे रावण, बोलु सभारी, आफूले जे जे पनि बोलिरहेको छस् अलि सम्हालेर बोल। के का बारेमा? श्री रामजीका बारेमा आफ्नो हो जबानलाई सम्हालेर बोल। सहस बाहु भुज गहन अपारा, सहस बाहुका भुजारूपी गहन अपारा, अपार गहन वनलाई दहन अनलसम, यस्ता भुजाहरूलाई नष्ट गर्न अनलसम आगोका समान जासु कुठारा, यानि कि सहस्रबाहुलाई पनि जसले दमन गर्यो या जसका कुठारले दमन गर्यो, यस्ता परशुरामजी। यहाँ भाव यतिसम्म मात्रै छ। यस्ता परशुरामजी पनि अब अगाडि गएर जोडिन्छ, जसका सामुन्ने नतमस्तक भए उनै श्री रामलाई तिमी जथाभावी भनिरहेका छौ, आफू सम्हालेर बोल। सुनि अंगद सकोप कह बानी, बोलो सभारे अधम अभिमानी। सहस बाहु भुज गहन अपारा, दहन अनल सम जासु कुठारा। जासु परसु सागर खर धारा, बूढ़े नृप अगणित बहुबारा। तासु गर्भ जेहि देखत भागा, सो नर क्यों शीश अभागा। जासु परस, जसले सहस्रार्जुनका हजारौं भुजाहरू काटिदिए, यस्ता फर्सालाई धारण गर्नेवाला परशुरामजी। जासु परस, जसको फर्सा रूपी सागर खरधारा, फर्सा आफैमा समुद्र जस्तो हो, परशु सागर, खरधारा, खर भने एकदमै धारिलो, धारबाट, त्यसैको अगाडिको धारलाई धारा भनेको, खर भन्नाले तिखो, तीव्र धारामा अनेकौं बुढे नृप अगणित, बुढे भने डुबे, नृप अगणित अनेकौं राजाहरू बहुबारा अनेकौं प्रकारले त्यसमा बुढेका छन्, डुबेका छन्। तासु गर्व जेहि देखत भागा, यस प्रकारका परशुरामजीको गर्व पनि घमण्ड पनि जसलाई देख्ने बित्तिकै भागेर गयो, केही गर्नु परेन, युद्ध गर्नु परेन, मात्र दर्शनले नै भागेर गयो। सो नर क्यों दश शीश अभागा। ल भन त हे रावण, यस्ता श्री रामका सामुन्ने हे अभागी दशशीष, तिमी चाहिँ यस्ता नरलाई साधारण भन्दछौ। अनि साधारण मानिस कसरी भए, जसका सामुन्ने भगवानकै अवतारवाला परशुरामजी पनि नतमस्तक भए अनि त्यहाँ सबै छोडेर आफ्नो महेन्द्र पर्वतमा तपस्याका लागि गए। यस्ता परशुरामजी पनि जसका सामुन्ने नतमस्तक भए, जसले अनगिनतौं राजाहरूलाई नष्ट गरेका थिए आफ्ना फर्साद्वारा, त्यहाँनिर समर्पण गरे। यस्ता नर ती साधारण होइनन्, तिमी मात्रै यस्ता हो जसले साधारण भनिरहेका छौ। त्यसैले दशशीष अभागा, हे अभागी, हे रावण, समय आउँदै चेत हो। जासु परसु सागर खर धारा, बूढे नृपग नित बहुबार। तासु गरब जेहि देखत भागा, सो नर क्यों दस शीश अभागा। राम मनुज कस रे सठ बंगा, धन्वी कामु नदी पुनि गंगा। पशु सुर धेनु कलप तरु रुखा, अन्नदान अरु रस पीयूषा। राम मनुज कसरे सठ बङ्गा, बङ्गा माने टेढो मेढो, जो सिधा छैन, टेढो मेढो खालको सठ रे दुष्ट, हे दुष्ट राम मनुज कस ल भन त, श्री राम मानिस कसरी भए? श्री रामलाई कहीँ मानिस भन्न मिल्छ? धन्वी काम, कामदेवका बारेमा सुन्नु भएको छ नि। कामदेवले विषय आदिलाई पुष्प बनाएर धनुष धारण गरेर त्यसले कामको बाण प्रहार गर्छ। अब त्यसलाई मात्र के धन्वी भन्ने, धन्वीको अर्थ हो धनुषलाई धारण गर्नेवाला। एक साधारण धनुर्धारी भन्ने कामदेवलाई त्यसो भन्न मिल्दैन। नदी पुनि गङ्गा, गङ्गाजीलाई एक मात्र नदी भन्ने नि, जसरी कोही साधारण नदी हुन्छ हिमालयबाट निस्किएको, त्यस्तै गङ्गाजी नदी होइन। गङ्गाजी त भगवानका चरणबाट निस्केकी, शिवजीका मस्तकमा रहेकी।
अनि तीनै लोकलाई पवित्र गरिदिने वाला, यस प्रकारको तीनै लोक पवित्र गरिदिने, स्वर्गलाई पनि, मर्त्यलाई पनि, पाताललाई पनि, तीनै लोकलाई पवित्र गर्ने वाले हन्। त यस्तालाई साधारण नदी भन्न मिल्छ? पशु सुर धेनु, कामधेनु गौ, हामीले नाम सुनेका छौँ। अनि कामधेनु माताबाट जे माग्यो, जे कल्पना हामीले गर्यौं, कामना हामीले गर्यौं, त्यही दुहेर सारा प्रकट गरिदिनु। अब यस्ता कामधेनुलाई यो त एक साधारण पशु हो भनेर सम्झने कि यसो सम्झनु के उचित हो? कल्पतरु रुख, स्वर्गको वृक्ष, देवता आदिको वृक्ष, कल्प वृक्ष जसलाई भनिन्छ, अब त्यसलाई साधारण अरू रुखहरू जस्तै यो पनि यस्तै साधारण रुख हो भनेर यसलाई भन्ने त यो पनि भन्नु गलत होला। अन्नदान, अब अन्नको पनि कहीँ दान भन्ने, यो अन्न हामीले ग्रहण गरेपछि हाम्रो शरीरलाई रसयुक्त गर्छ, पुष्ट गर्छ, तुष्ट गर्छ, सन्तुष्ट गर्छ, बल दिन्छ। यो अन्नले सारा जगत यसैबाट पालिएका छन्। हाम्रो शरीरमा यो पुष्ट भएर प्राणको सञ्चार यदि भइरहेको छ भने के कारणले भएको छ? किनकि अन्नलाई हामीले ग्रहण गर्यौं। तेन रसेन सम्पुष्ट, त्यसै अन्नका रसले सम्पुष्ट भएको यो शरीर छ। त यसलाई अन्नदान, साधारण दान जस्तै अन्नलाई पनि साधारण दान भन्ने। अरू रस पीयूष, अब अरू रस जस्तै अमृत पनि त रसै हो, त साधारण रस भन्ने आँपको रस जस्तै, गन्नाको रस जस्तै अमृत रसलाई पनि साधारण रस भन्ने, जसको पान गरेपछि मर्दै लागेको जीव पनि अमर भइजान्छ, कहिले मर्दैन। अब यस्तो रस यदि हामीले पान गर्छौँ भने त्यो रसलाई साधारण संसारको रूपमा रस भन्ने, अर्थात् जसरी अमृत रस होइन साधारण, अन्न सामान्य दान होइन, कल्पतरु अरू वृक्षका जस्तै रुख होइन, अनि कामधेनु गौ साधारण पशु होइन, गङ्गाजी अरू जस्तै साधारण नदी होइन, त्यस्तै श्री रामजी अरू मानिसहरू जस्तै साधारण मानिस होइनन्। राम मनुज कस रे सठ बङ्गा धन्वी काम नदी पुनि गङ्गा, पशु सुर धेनु कल्पतरु रुखा, अन्नदान अरु रस पीयूषा। ॐ द्यौ शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमः। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको दिन शुभ रहोस्। ओम।